प्रकृति आफैमा एउटा यस्तो चिज हो जसले हर प्रकारको अर्थहरूलाई सन्तुलित रूपमा परिभाषित गर्न सक्छ। म एक प्रकृति पागल प्रेमी हुँ। रुखको एउटा पात झर्दा पनि मलाई आनन्दको महसुस हुन थाल्छ र यो पालिको मेरो यात्रा र गन्तव्य एकदमै अविस्मरणीय रहन गयो। ठुलो सङ्ख्यामा रहेको मेरो सपरिवार यो पटक सँगै यात्रामा निस्कियौँ। मादी गाउँपालिका 1 खिलाङ गाउँदेखि 5 घन्टाको पैदल यात्रामा पुग्ने तारा हिलटप हाम्रो मुख्य गन्तव्य बन्न पुग्यो।
Okay, hello everybody. Now we are heading towards Tara Hilltop है। कुनै समयमा एकदमै रुचाइएको ट्रेकिङ ट्रायल हो यो। अनि बिचमा आएर चाहिँ अनि कहाँ के भयो होइन, त्यो आफ्नै ठाउँमा छ। अनि धेरै पछि हामी फेरि तारा हिल हामी जाँदैछौँ गाइस। I hope कि वेदर सबै क्लिन होस्। हामी चाहिँ अहिले खिलाङ गाउँबाट हिँड्दैछौँ। ल साथीहरू, हामी अहिले way to Tara Hill top है। तारा हिलको स्कुल नपुग्दै थोरै यता 100 मिटर जति यताबाट चाहिँ ट्रायल सुरु हुन्छ। यो चाहिँ हाम्रो ग्रुप हो, हिँडिसकेको छ।
गुरुङ समुदायको बहुल्यता भएको र मादी गाउँपालिका 1मा पर्ने अति नै सुन्दर गाउँ खिलाङमा तपाईहरूलाई स्वागत छ। समुद्री सतहदेखि करिब 1540 मिटरको उचाइमा खिलाङ गाउँ अवस्थित छ। गाउँ मात्र होइन, यहाँको वेशभूषा, संस्कृति, परम्परा, भूगोल र मानिसहरू पनि एकदमै सुन्दर छन्। पोखरा काहुँ खोलादेखि जम्मा 1 घन्टामा तपाईँहरू खिलाङ गाउँमा आइपुग्न सक्नुहुन्छ, जहाँबाट तारा हिल टपको लागि पैदल मार्ग सुरुवात हुन्छ।
ल ल ल ल बाबु राम्रोसँग है। ल ल, हामी चाहिँ नि अब लाग्यौँ है साथीहरू, माथि माथि पुगिसक्नुभयो। कोही यहाँ हुनुहुन्छ? पुऱ्याउँछ, आउनु तपाईँ, म सेम हो कि? ए, सबैजना गइसक्नु है साथीहरू। माथि माथि पुग्यो, पुग्नु भएको हुँदैछ। गयो माथि, सबै हाम्रै टोली हो। Oh my God. गुराँस फुल्यो झलाला।
ल साथीहरू, मजाले पानी पऱ्यो होइन, बिच बाटोमा गोठभन्दा थोरै मुनि सबजना रेनकोट लाउँदैछन्। उहाँ तल एउटा ग्रुप, यहाँ एउटा, एकजना अनि यहाँ माथि। ओ my God, danger चट्याङ पऱ्यो त्यहाँ अरे।
यात्राको क्रममा मौसम बिग्रँदै थियो र एक्कासी चट्याङ र पानी पर्न थालेपछि हामीसँग भएको प्लास्टिक रेनकोटहरू ओढेर अनि केही माथि अनि एउटा गोठमा गएर हामी विश्राम लिन्छौँ।
ओके गाइस, हामी अहिले गोठमा पानी परिरहेछ झमझम।
केही समयको विश्रामपछि पानी पर्ने क्रम घट्दै गयो र फेरि हाम्रो यात्रालाई हामी निरन्तरता दियौँ। यात्राको क्रममा निकै आकर्षक गोरेटो, जङ्गल, खोला नालाहरू र चराचुरुङ्गीको मिठो सुस्केराले हाम्रो यात्रालाई झनै आनन्दमय बनाइरहेको भान भइरहेको थियो।
सो भेरी क्लोज, हामी धेरै नजिक छौँ अहिले। गुराँसको रुखहरू देख्न थालेको छ ठुल्ठुलो टक्क लगाएर। वाह, तर स्प्रिङ सिजनमा ट्रेक गर्नु पनि एकदमै पिसफुल, एकदमै आनन्द है।
हो के अरे, जुगाले टोकेर आएन नि त।
जङ्गलको यात्रा एकदमै रमाइलो थियो। हामी सबै एकै परिवार भएको कारणले खुलेर एकअर्काप्रति भलाकुसारी गर्न र रमाइलो गर्न भने एकदमै सहज थियो, जसको कारण थकानको महसुस एकदमै कम थियो। हामी जति जति माथि अथवा उचाइ पार गर्दै जान्छौँ त्यति नै बाक्लो हुस्सु र चिसो लागिरहेको थियो। तर ढकमक्क फुलेका गुराँसहरूले बादलको घुम्टो ओढेसरी न्यानो र शान्तिमय स्वागत गरिराखेको भान भइरहेको थियो। हामीले खिलाङदेखि करिब 12 बजे पैदल यात्रा सुरुवात गरेका थियौँ। मौसम पानी पर्ने, चिसो हुस्सु र बादल लाग्ने भएको कारण यात्रामा थोरै असहज हुन गयो। तर पनि प्रकृतिको मौनतामा लुकेको शक्ति र हाम्रो एकअर्काप्रतिको हौसला लिएर हामी करिब 5 घन्टाभित्र तारा हिलटप पुग्न सफल भयौँ।
आइपुग्यो। नमस्ते नमस्ते नमस्ते, thank you thank you. Okay guys, हामी फाइनल्ली तारा हिलटप आइपुग्यौँ होइन। अनि यहाँ चाहिँ टेन्टहरू छ, तर वेदर चाहिँ एकदमै अनि खराब चलिरहेको छ। यो के अरे चैत वैशाखको महिना हो। सो you can C होइन, धमिलो छ, ब्लरी छ। हामी सबैजना आइपुग्यौँ, एक टिम चाहिँ आउन बाँकी छ। ओके ल विपिन दाई, ल welcome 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 to Tara Hilltop. Hello guys, then this is my group. ओ के छ गाइजहरू, कस्तो भयो ट्रेक? ल आम्मानि, आज एकदमै ब्लरी हो कि वेदर है। ओ गाइजहरू तातो पानी खाँदैछ नि। ओए गुराँस त कस्तो दामी देखेको बाहिर पनि।
लगभग 4:30 बजे हामी तारा हिलटप आइपुग्यौँ। मौसम अझै पनि डम्म हुस्सुले ढाकेको र पानी पर्ने क्रम जारी नै थियो। आउन साथ हामी सबैले तातो तातो खाजाहरू खायौँ र आराम गऱ्यौँ। त्यसपछि लगभग 1.5 घन्टापछि मौसम केही मात्रामा खुलियो। हिमाली क्षेत्र भने खुल्न सकेन। जति भाग उघ्रिएको थियो एकदमै सुन्दर थियो।
के हेलो साथीहरू, हामी अहिले तारा हिल टपमा छौँ होइन। अनि वेदर चाहिँ ओपन हुँदैछ, so we are very happy. अनि यहाँ चाहिँ यो सायद अन्नपूर्ण हुनसक्छ है, अन्नपूर्ण साउथ मेबी खुलिँदैछ। देख्यौँ भने चाहिँ यो एरियादेखि लिएर यो एरिया चाहिँ पुरै माउन्टेन रेन्ज देखिन्छ गाइस। अनि यहाँ चाहिँ टेन्टको म्यानेजमेन्ट छ। अनि त्यसपछि you can C here है, यहाँ चाहिँ त्यो डाँडाको तरेलीहरू चाहिँ दामी देखिरहेछ। अनि त्यहाँ गुराँस, everyone is vlogger here के गाइस है, सबै भ्लगरहरू छ यहाँ। म चाहिँ छोटो डकुमेन्ट्री बनाउँछु।
तपाईँहरूले हाम्रो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ पिङ्क कलरको पुरा गुराँस फुलिरहेको छ। यहाँ यति मात्र होइन, अरू यो लगातार यो पछाडि भाग जति छ नि तपाईँहरू सबै तपाईँहरूलाई ड्रोन सटमा देखाउने छु।
पाखाभरि।
पाखैभरि तपाईँहरूले पिङ्क र रेड गुराँस देख्न सक्नुहुन्छ भने अर्को अपोजिट साइड चाहिँ पुरा हिमाल टलक्क टल्केको देख्न सक्नुहुन्छ।
अनि यो साइडमा चाहिँ अनि हिउँ छैन, पुरै लाली गुराँस है। अनि यति मात्र होइन, यहाँबाट चाहिँ हिमाल पनि नजिक देखिन्छ। अनि सँगै हिमालभन्दा थोरै यताको पाखामा चाहिँ पुरै सेतै हिउँ परिराखेको छ यो समयमा। अनि यसको भ्यू चाहिँ तपाईँहरू चाहिँ मजाले हेर्न र इन्जोय गर्न चाहिँ तपाईँहरू सक्नुहुन्छ है त।
सुरुवातको यो साँझ हामीले कुनै सङ्कोच नमानी धेरै रमाइलो गऱ्यौँ। साँझ जति जति प्रगाढ हुँदै गयो त्यति नै हाम्रो मनमा पनि भोलिको दिन हिमाली काखमा रमाउँदै सुनौलो घामको किरणलाई स्वागत गर्ने आशामा बित्दै थियो। र यो रातलाई अँगाल्दै हामी भोलिको प्रतीक्षा गर्दै आनन्द साथ कटायौँ।
निरिमाया कठ्यौरी सासूकी छोरी लठ्यौरी नक्कले छ लाली जोबाना होइन तिमीले यसो नभन।
नक्कले छ लाली जोबाना। के नानी?
होइन तिमीले यसो नभन।
हामी हो कि बजाउनु दिन?
यो दिन हामीले सोचेको र आशा गरेको भन्दा धेरै फरक हुन पुग्यो। हामी बिहानै सूर्योदयसँग नभई चिसो र बाक्लो हुस्सु, बादल र झरीसँग सुरुवात भयो। मौसम खुलिने आशमा रमाइलो गर्दै, नाच्दै, गाउँदै पर्खिरह्यौँ। समय निकै ढिला भइसक्दा पनि मौसम भने जस्ताको तस्तै थियो। घर फर्कनुको बावजुद हामी फेरि एक रात त्यहीँ बस्ने निर्णय गर्यौँ।
हामी परिवार साथैमा तारा हिल्छ हिमालको काखैमा, कि त माया लाग्छौ र छाती र हेर्दा पनि हेर्दैनौ मतिर। आएको हामी परिवार साथैमा तारा हिल्छ हिमालको काखैमा, कि त माया लाग्छौ र छाती र हेर्दा पनि हेर्दैनौ मतिर, हेर्दा पनि हेर्दैनौ मतिर।
भोलिको दिन हामीले चाहना गरेको भन्दा धेरै सुन्दर हुनेछ भन्ने हृदयको बेजोड सम्भावना कति पनि कम भएको थिएन। त्यसै कारण हामी फेरि पनि भोलिको सुनौलो बिहानी र दन्ते लहर जस्तै हाँसेको हिम श्रृङ्खलाको आशा गर्दै र कल्पना गर्दै यो रातलाई बितायौँ। हामीले हृदयमा बोकेको सम्भावना, प्रतीक्षा र गरेको आशा साँच्चीकै पुरा भयो। सुनौलो घामको न्यानो किरण र हिमाली लहरको सुन्दर दृश्यले हाम्रो मन झनै लोभियो र तारा हिलटपको वास्तविक सुन्दरता र विशेषता हामीले छर्लङ्ग देख्ने मौका पायौँ।
ओके साथीहरू, हामी अहिले तारा हिल टपमा छौँ र आफ्टर टु नाइट हामीले यो भ्यू, यो सिन हामीले देख्न पाएका छौँ। So we are very happy.
Tara हिलटपमा अनुभवी गाइड मिनबहादुर गुरुङ साथै गमन गुरुङ दाईसँग मिठो भेटघाट गर्ने मौका पायौँ, जसले नेपालको पर्यटकीय क्षेत्रमा टेवा पुर्याउनको लागि यो सुन्दर ठाउँलाई सबैको माझ पुर्याउन धेरै प्रयास गर्दै आइरहनु भएको छ। उहाँहरूबाट तारा हिलटपको बारेमा केही कुराहरू बुझ्ने र सुन्ने मौका पनि पायौँ।
अनि यो सबैभन्दा the first eco trail है, यो सिक्लेस इको ट्रेल यो सबभन्दा फर्स्टको अनि सबैभन्दा बढी चाप भएको। त्यो बेलामा तपाईँको चाहिँ नि सबै क्याम्पिङ सिस्टम हुन्थ्यो, किचन टेन्ट सबै लिएर हिँड्थ्यो। अनि बिस्तारै आउँदा आउँदै करिब करिब 50 52को 52 पछि देश चाहिँ नि हाम्रो देश आन्तरिक द्वन्द्वमा फस्यो। त्यसपछि चाहिँ नि यो टुरिस्टहरूले यता हिँड्न चाहिँ नि सहज लागेन, मतलब हिँड्न चाहिँ नि अलिकति असजिलो भयो। त्यसपछि यो स्टपै भयो, ठप्पै भयो। अनि पछि फेरि चाहिँ नि पछि पछि बिस्तारै चल्थ्यो। तर चाहिँ नि यो यहाँ चाहिँ नि किन चाहिँ चलेन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि पछि तपाईँको चाहिँ नि क्याम्पिङ सिस्टम आएन, सबै टी हाउस सिस्टम भन्न खोजेको चाहिँ नि गएर आफ्नो झोलामा ब्याग प्याक मात्रै बोक्ने अनि गएर बास बस्ने अनि खाने पिउने हिँड्ने, त्यो सिस्टम आयो।
त्यो सिस्टम आउँदाखेरि यहाँ चाहिँ ल्याक अफ इन्फ्रास्ट्रक्चर, यहाँ केही पनि थिएन, संरचना केही पनि नभएको हुनाले। र यता खिलाङबाट आउने पदमार्ग भनौँ न घलेखालबाट आउने पनि एकै दिनमा चाहिँ नि यो ठाउँमा आएर बास बस्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा मान्छे पनि नभएपछि चिया खाने कुरो त भएन, हुँदै भएन। त्यस कारण यो चाहिँ बस एकदमै कोल्याप्स हुन गयो। र अहिलेको अवस्थामा हामी चाहिँ नि के भन्दैछौँ भने यसलाई पनि प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले हामी माछापुच्छ्रे 2 र मादी 1को हामी एक आपसमा साथीहरू मिलेर हामी यता मादी 1को हाम्रो डाँफे इन यता छ भने माछापुच्छ्रेको जुन मुनाल गेस्ट हाउस उता छ। हामी चाहिँ यो डाँफे र मुनाल बनाएर दुईवटा चाहिँ संरचना बनाएका छौँ एग्यापसँग सम्बन्धन लिएर। र हामी क्रमशः एग्यापको चाहिँ नि तपाईँको नियम परिधिभित्र बसेर हामी सञ्चालन गरिरहेका छौँ। यहाँबाट चाहिँ नि हेर्नुहोस् तपाईँको के के देख्न पाउनुहुन्छ भन्दाखेरि चाहिँ नि अब अन्नपूर्ण साउथ, त्यसपछि चाहिँ नि उता अन्नपूर्ण 1, मार्दी पिक, यता फिस्टेल, गङ्गा गन्धर्वचुली, गङ्गापूर्ण, अन्नपूर्ण 3, बिस्तारै यता अन्नपूर्ण 4, लमजोङ, यता चाहिँ नि थुर्चुचुली, उता फार इस्ट, फार नर्थ इस्ट हामी चाहिँ मनासुली देख्न सक्छौँ। लगायतै चाहिँ त्यहाँ चाहिँ यता छेउमा चाहिँ थुर्चुचुली, जहाँबाट हामी चाहिँ पास भएर नामबुन पास हुँदै चाहिँ तिमाङ पनि निस्कन सक्छौँ, मनाङको तिमाङ पनि निस्कन सक्छौँ। अनि आयो तल चाहिँ नि गाँधीचुली, हिमाल चुली, बौद्ध हिमाल गरेर हामी चाहिँ यहाँबाट चाहिँ धेरैभन्दा धेरै एबाउट 15वटा पिक चाहिँ हाम्रो आँखाले, नाङ्गो आँखाले चाहिँ सलक्कै हेर्न पाउँछौँ भने तल हेर्नुहोस् पोखरा बजार अहिले चाहिँ बादलले चाहिँ आहा कति सुन्दर है कि पोखरा बजार चाहिँ बादलले ढाकिराखेको छ।
तारा हिलटपमा चाहिँ हामीले चाहिँ यो व्यवसाय सञ्चालन गरेको लास्ट इयर 2082 साल वैशाख 1 गतेदेखि हो। यो चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्रमा पर्छ, क्षेत्रको एरियाभित्र पर्छ। अनि हामीले अन्नपूर्ण संरक्षण क्षेत्रसँग चाहिँ अनुमति लिएर चाहिँ यो ठाउँमा चाहिँ यो व्यवसाय ट्रेक, यो क्याम्प साइट सञ्चालन गरेको। यहाँ चाहिँ जो कोही पनि आउनुहुन्छ, टेन्टेड स्टे हो, टेन्टमा सुत्ने अनि डाइनिङ र किचन छ खाना बस्नको लागि चाहिँ। अब यो ठाउँमा आउनको लागि पोखरा काउखोलाबाट चाहिँ तपाईँको 1 आवरको ड्राइभमा मादी गाउँपालिका वार्ड नम्बर 1 खिलाङ हुँदै चाहिँ झन्डै 7 किलोमिटरको अब घना लालीगुराँसको जङ्गलको बिचबाट चाहिँ पार हुँदै चाहिँ यो तारा हिलटप क्षेत्रमा आइपुग्न सकिन्छ। यो मादी गाउँपालिका वडा नम्बर 1 र माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 2 को चाहिँ सङ्गम स्थल पनि हो। यो समुद्री सतहबाट चाहिँ यो ठाउँ चाहिँ झन्डै झन्डै 2900 मिटरको हाइटमा रहेको छ। पोखराबाट चाहिँ सबैभन्दा नजिकको नियरेस्ट हाइकमा पर्ने यो ठाउँ हो। तपाईँको यो ठाउँको विशेषता भनेको मजाले 360 डिग्रीको भ्यू चाहिँ एकदम नजिकबाट निहाल्न सकिन्छ।
ओके गाइस, तारा हिलको ट्रिप सकिएको छ। गुराँस अब टरम्मै छ, साथै माउन्टेन भ्यू पोइन्टहरू क्लाउडी भ्यू एकदमै राम्रो छ, सुन्दर छ।
कुनै समयमा आन्तरिक द्वन्द्वको कारण असहज बनेको यो सुन्दर गन्तव्य फेरि पनि पूर्ण रूपमा चुलियोस् भनी हामी कामना गर्छौँ। तारा हिलको त्यो सुन्दर मुहार फेरि पनि सबैको प्यारो बनोस् र एक प्रसिद्ध गन्तव्यको रूपमा उकालो लागोस्।
ओके गाइस, यो जुन यो तारा हिल छ, हामीले सोचेको भन्दा होइन, हाम्रो जुन एक्सपेक्टेसन थियो त्योभन्दा धेरै हाई छ है, त्योभन्दा मच मोर धेरै माथि छ। अनि यहाँको जुन 180 अनि एकदमै क्लोज माउन्टेन रिजन भ्यू तपाईँले देख्न सक्नुहुन्छ है। त्यो देख्दा म अचम्म लाग्यो, मैले सोचेको पनि थिएन होइन। यहाँ पछाडि मेरो भाइ छ यहाँ बत्तिस होइन। कस्तो लाग्यो तिमीलाई?
बबाल छ, बबाल है, आउनु पर्छ भिजिट तरा हिल सबैजना।
यस।
समयले आज हामीलाई यसरी जुरायो कि हामी अब कहिले एकअर्कादेखि बिरानो छैनौँ। हिमालको काखमा सँगै लुटपुटिएका यी यादहरू सदाबहार यी हृदयमा छल्किरहनेछन्। सायद भोलि हामी टाढा हौला, तर तारा हिलको सुन्दर गोरेटोमा मन्द मन्द सँगै चालेका यी पाइलाहरूको आवाजले हाम्रो सम्झनाहरूलाई जीवन्त राख्नेछ।
तारा हिलमा गुराँसहरूसँग साटेका ती कोमल भावना र हिमालहरूसँग गाँसेका ती सुन्दर सम्बन्धले कतै न कतै फेरि हामीलाई भेट गराउने नै छ।